आशाकर्मी र आँगनवाडी कर्मीहरूले भारतीय जनता पार्टीको रंगबुल धोत्रिया मण्डल सचिवको बयानको विरोधमा रंगबुलमा र्‍याली आयोजना गरेका छन्। मण्डल सचिवले अन्नपूर्ण योजनाको काम तथा भेरिफिकेशन आशाकर्मीहरूले राम्रोसँग नगरेका कारण पैसा नपसेको बयान दिएको भन्दै उनीहरूले विरोध जनाएका छन्। र्‍यालीबारे पत्रकारहरूसँग कुराकानी गर्दै आशाकर्मी संगठन सुखे खण्डकी सभापति ओम राई, आशाकर्मी ऋतु राई तथा आँगनवाडी कर्मी रञ्जिता सुब्बाले उक्त आरोपको विरोधमा र्‍याली आयोजना गरेको बताए। उनीहरूले उक्त आरोप सम्बन्धी भिडियो आफूहरू समक्ष आएको बताउँदै भिडियोमा अन्नपूर्ण योजनाको भेरिफिकेशन आशाकर्मी र आँगनवाडी कर्मीहरूले राम्रोसँग नगरेको उल्लेख गरिएको बताएका छन्। तर यस्तो बयान कुन आधारमा दियो र यसको नोटिफिकेशन कहाँ छ भन्ने प्रश्न गर्दै उनीहरूले तथ्य जाँच गरेर मात्र बोल्नुपर्ने बताए। भिडियोका कारण समाजमा आफूहरूलाई असुविधा भइरहेको जनाउँदै उनीहरूले अन्नपूर्ण योजनाको भेरिफिकेशनको काम आफूहरूले नगरेको स्पष्ट पारे।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अन्नपूर्णको काम आशाले गरेको छैन, गरेको छैन। छिटोभन्दा छिटो माफी मागेको हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। नत्र भने हामी कानुनी कारवाही गर्नेछौँ, गर्नेछौँ, गर्नेछौँ। नत्र भने हामी कानुनी कारवाही गर्नेछौँ, गर्नेछौँ, गर्नेछौँ। We want justice, justice, justice. We want justice, justice, justice. जिन्दाबाद, जिन्दाबाद।
नमस्कार, म सुकियापोखरी ब्लक आशाकर्मी सङ्गठनको म प्रेसिडेन्ट ओम राई है। हजुरहरूको समक्ष एक दुईवटा कुरा लिएर आएको छु र विषय के हो भन्दाखेरि चाहिँ हामीलाई एक दुईवटा एलिगेसन लागेको छ है आइसिडिएस वर्कर र आशाकर्मीलाई, र त्यो विषयमा चाहिँ हामी यहाँ क्लियरिफाई गर्नुको लागि र के हामीमाथि आरोप लागेको थियो र त्यो मिथ्या हो कि के हो भन्ने कुरा लिएर चाहिँ म यहाँनिर तपाईँहरूको समक्ष उपस्थित भएको छु। त्यो के भन्दाखेरि चाहिँ हिजो एउटा भिडियो है अब भाइरल हुँदै हुँदै हामी समक्ष आइपुग्यो। त्यो भिडियोमा चाहिँ रङ्गु धोत्रे है समष्टिका अहिलेको हालैको एउटा जेनरल सेक्रेटरी नेत्री हुनुहुँदो रहेछ है, बीजेपीको हुनुहुँदो रहेछ र उहाँले चाहिँ एउटा भिडियो पोस्ट गर्नुभएको जसमा चाहिँ के भनिएको थियो, दुईवटा कुरा मेन उहाँले भन्नुभएको छ। एउटा के भन्नुभएको छ भने चाहिँ जुन चाहिँ यो अन्नपूर्ण भण्डारको जुन चाहिँ भेरिफिकेसन गर्ने काम थियो होइन, अन्नपूर्ण भण्डार अहिले एकदमै एउटा सेन्सिटिभ कुरा भएर गएको छ है, र यो विषयमा चाहिँ उहाँले चाहिँ आशाकर्मी र आइसिडिएस वर्करहरूले, आँगनबाडी वर्करहरूले चाहिँ यो भेरिफिकेसनको काम गरेको थियो, उनीहरूलाई जिम्मा दिएको थियो र उनीहरूले राम्रोसँग काम नगरेकोले गर्दा, भेरिफिकेसन नगरिदिएकोले गर्दाखेरि चाहिँ आज हाम्रो जनमानिसहरूले चाहिँ यो पाएको छैन, दिदीबहिनीहरूले पाएको छैन भन्ने खालको उहाँले एलिगेसन लगाउनु भएको रहेछ हामीमाथि होइन, कि हामीले फर्म भेरिफिकेसन राम्रोसँग गरेनौँ अरे या गरिदिएनौँ अरे। र अर्को उहाँको एलिगेसन के छ भने आयुष्मान भारतको फर्म चाहिँ आशाकर्मी दिदीबहिनीहरूले चाहिँ जनमानिसहरूलाई है, मानिसहरूलाई घर घरमा बोलाएर है, एकदम घर घरमा बोलाएर काम गराउँदै भरिदियो र जबकि उहाँले यसको पैसा चाहिँ सरकारबाट पाइराख्नु भएको छ भन्ने उहाँले एलिगेसन जुन चाहिँ लगाउनु भएको छ र यो कुरालाई चाहिँ हामी चाहिँ नकार्दै हामी तपाईँको समक्ष उपस्थित भएको छौँ। र फर्स्ट कुराको तपाईँलाई म आन्सर दिन चाहन्छु है, तपाईँले चाहिँ कुन चाहिँ सत्य तथ्यको आधारमा चाहिँ यो कुरा चाहिँ तपाईँले चाहिँ राख्नुभयो? मञ्च पाएर बोल्नु पायो भन्दैमा हेर्नु सबै कुरा बोलेर हुँदैन, होमवर्क गरेर चाहिँ बोलेको हुनु पर्यो नि। तपाईँहरू चाहिँ तपाईँकोमा चाहिँ के प्रुफ थियो कि तपाईँहरूकोमा नोटिफिकेसन थियो, तपाईँहरूकोमा प्रुफ थियो आशा र आइसिडिएसले चाहिँ अन्नपूर्ण भण्डारको भेरिफिकेसन गर्ने? भेरिफिकेसन मिन्स के हो? Recommend, not recommended, recommended, not recommended गर्ने काम चाहिँ आशा र आइसिडिएसले गरेको भन्नु खोज्नु भएको हो नि त। यो कुराले गर्दाखेरि अहिले हामीलाई समाजमा काम गर्नु एकदम अप्ठ्यारो भयो। हामीलाई बाटोमा सोध्नु थाल्यो भिडियोको बादमा कि तपाईँहरूले गर्नुभएको थियो, हाम्रो चाहिँ के गरिदिनु भयो, रेकमेन्ड कि not recommend भनेर हामीलाई क्वेसन आउनु थालिसकेको छ। जब कि अन्नपूर्ण भण्डारको त आशाकर्मीकोमा त केही, यसको त केही अर्डरै थिएन। हामी त आयुष्मान भारतको काममा यति साह्रो व्यस्त थियौँ कि अन्नपूर्ण भण्डारको त हामीलाई केही थाहा पनि थिएन। आशा र आइसिडिएसले अन्नपूर्ण भण्डार पाउँदैन भन्ने पुरा कुरा हामीलाई थाहा भइसकेको पनि थियो। र यसको पुरा जिम्मेवारी चाहिँ अब मैले सुन्दाखेरि चाहिँ आइसिडिएस र भिबिडिएलाई चाहिँ बिडिओ अफिसमा बोलाएर मिटिङ भएकै हो। र उहाँलाई त्यो मिटिङमा के भन्यो है, के भन्यो उहाँ त्यो मिटिङमा के राख्यो, उहाँलाई कस्तो प्रकारले त्यो अन्नपूर्ण भण्डारको फर्म चाहिँ भेरिफाई गर्नु भने त्यो बातमा हाम्रो आइसिडिएसको दिदीले राख्नुहुनेछ है। र म चाहिँ आशाको तर्फबाट चाहिँ भन्न चाहन्छु कि यो चाहिँ अन्नपूर्ण भण्डारको भेरिफिकेसनको काम चाहिँ आशाले गरेकै होइन। र तपाईँको दोस्रो कुरा के थियो भने आयुष्मान भारतको फर्म हो। आयुष्मान भारतको फर्म हामीले कतिजना जनमानिसहरूलाई घरमा बोलाएर गऱ्यौँ, कतिजनाले एउटा पर्टिकुलर एरिया जहाँ कन्भिनियन्ट होस् आशालाई पनि जनमानसलाई पनि। किन भन्दाखेरि हामीलाई एउटा सरले अर्डर दिनुभएको थियो, सरलाई पनि उहाँको हायर अथोरिटीबाट अर्डर आएको थियो कि विदिन 3 डेज, 3 दिनभित्रमा आयुष्मान भारतको फर्म चाहिँ कम्प्लिट गरेर बुझाएको हुनुपर्छ भन्ने हामीलाई एउटा अर्डर आउँदाखेरि हामी अत्ताल्यौँ। 750 पपुलेसनमा त म काम गर्छु, 750मा 600 जनाको फर्म आएको छ मेरो, 600 जनाको फर्म मैले 3 दिनमा मलाई भर्नु मलाई पोसिबल थिएन। जब कि एउटा फर्मको पछाडि 5वटा डकुमेन्ट्स एट्याच गर्नुपर्ने हुन्छ, Aadhaar card, vote card, ration card, PAN card and स्वास्थ्य साथी कार्ड, 5वटा फर्म एट्याच गर्नुपर्ने हुँदाखेरि चाहिँ हामीले घर घर गएर गर्दाखेरि एउटा घरमा हामी जान्छौँ, उहाँहरूकोमा जेरोक्सै हुँदैन, उहाँहरूले फेरि भोट कास्ट गरेको सिरियल नम्बर निकाल्नु पर्ने हुन्छ, त्यो उहाँहरूकोमा हुँदैन। त्यस्तो हुँदाखेरि चाहिँ कहाँनिर कन्भिनियन्ट हुन्छ ताकि उहाँहरूले जेरोक्स पनि गरेर आउनु सजिलो होस्, हर कुराको सजिलो होस् भनेर हामीले कतिजना जसको एकदमै कम्ती पपुलेसन छ, हाउस होल्ड कम्ती छ, उहाँहरूले घर घर गएर फर्म भर्ने काम गरेको छ भने कतिजना हामी जस्तो धेरै पपुलेसन हुनेले जनसाधारणलाई कन्भिनियन्ट होस् भन्ने अनुसारले हामीले एक जग्गा बसेर फर्म भरेको नै हो। र यसमा पनि उहाँले क्वेसन उठाउनु भएको छ कि पैसा चाहिँ यो कामको पैसा हामीले RCH reproductive and child health related काम गरेको पैसा सरकारबाट पाउँछौँ, आयुष्मान भारतको फर्म भरेको पैसा हामीले पाउँदैनौँ। यो हामीले हेल्थ रिलेटेड हो भनेर मात्रै हामीले यस भनेर काम गरेको हो। पछि हामीलाई 15 दिनको टाइम बढाइदिनु भयो, सरले 1 महिनाको टाइम बढाइदिनु भयो। जब हाम्रो सरहरूलाई, हाम्रो हायर अथोरिटीलाई पनि लाग्यो कि यो त पोसिबल छैन, 3 डेजमा, 15 डेजमा त पोसिबल छैन, तब उहाँले हामीलाई टाइम बढाइदिएर हामीले बिस्तारै बिस्तारै फर्म भर्ने काम गऱ्यौँ। र यो पैसा चाहिँ हामीले रिप्रोडक्टिभ एन्ड चाइल्ड हेल्थको कामको पैसा पाएको हो, आयुष्मान भारतको पैसा काम गरेको पैसा पाएको होइन। उहाँले भन्नुभएको छ घर बसी बसी पैसा खाएर चाहिँ घर बसी बसी फर्म चाहिँ घरमा भर्नु बोलाउँदैछ भन्ने कुरा उहाँले गर्नुभएको छ। यो पनि तपाईँ रङ हुनुहुन्छ, एकदमै सत्य तथ्य बुझेर बोल्नुहोस् तपाईँ। अर्को कुरा म के भन्न चाहन्छु भने इकेवाइसी अहिले हाम्रो सकेको छैनौँ है, 70% जस्तो सकेला होल सुखिया ब्लकको कुरा गर्नुपर्दा र 30% अझै पेन्डिङ छ। तपाईँहरूको यस्तो खालको स्टेटमेन्टहरू हो भने नि हामी काम रोकिदिन्छौँ। हेर्नुहोस्, ब्यानरको अगाडि बसेर नि यो के भन्छ न, मञ्च पायो भन्दामा जे पायो त्यो बोल्नु हुँदैन नि। अस्ति पनि बिजनबारी ब्लकमा यसरी नै बिजेपीको ब्यानर अगाडि बसेर 10 रुपियाँ पर फर्म खायो भन्ने पनि कुरा उठेको छ। त्यति बेला पनि उहाँले माफी माग्नु पर्यो। त्यसरी नबोलिकन नबुझिकन बोल्दाखेरि माफी माग्नुपर्छ। त्यही कारण तपाईँहरूले पहिला के गर्नुहोस्, होमवर्क गर्नुहोस्, होमवर्क गरेर अगाडि आएर बोल्नुहोस्, तपाईँहरूले लाज नहोस्, तपाईँलाई माफी माग्नु नपरोस्। र इकेवाइसी हामीले कतिवटा जनमानसहरूलाई घरमा बोलाउँछ, किन यसको लागि फुल वाइफाई कनेक्सन चाहिन्छ, फुल्ली तपाईँको नेटवर्क चाहियो जो वाइफाईसँग हुनु, वाइफाईले राम्रो गर्छ। अर्को तपाईँको सर्भर हुँदैन, सर्भर यस्तो हुन्छ, म यो घरमा गएर गरेँ नि, त्यो घरमा गएर गरेँ, सबै फ्यामिलीको कम्प्लिट भयो, अर्को घरमा पछि सर्भर हराउँछ, त उनीहरूलाई हामीले बोलाउनु पऱ्यो नि त बाहिर, यता नि आउनुहोस्, उसको त्यहाँ सर्भर भेट्छ, सर्भर त हाम्रो हातमा छैन हेर्नुहोस्। र यो कुराहरूको चाहिँ एलिगेसन हामीलाई लागेको छ। र अब म तपाईँलाई एउटा लास्ट के भन्न चाहन्छु भने धेरै हेपाइ भयो आशाहरूलाई र आइसिडिएस कर्मीहरूलाई होइन। घरि पनि के एलिगेसन लाग्छ, घरि पनि के एलिगेसन लाग्छ। हामीले सन्डेको दिन एक दिन छुट्टी पाउँछ, त्यो पनि 1-2 हप्ता मात्रै भयो। त्योभन्दा अगाडि त हामीलाई इकेवाइसी र आयुष्मान भारतको फर्म भर्दाखेरि त हामीलाई सन्डे पनि छुट्टी दिएको थिएन। एक दिन सन्डे पनि तपाईँहरूको कुराको रिप्लाई दिँदैछ हामी यहाँनिर खडा हुनु। हाम्रो घरमा सन्डेको दिन चाहिँ हामी हाम्रो घरको काम नगर्नु, सन्डेको दिन पनि तपाईँहरूको यो कुराको हामीले चाहिँ क्ल्यारिफिकेसन दिने यसरी आउनु। र अब चाहिँ म सम्पूर्णलाई यो मिडियाको मार्फत म जानकारी दिन चाहन्छु, कसैले पनि आशाकर्मी र आइसिडिएसको दिदीले भन्नुहुन्छ, अहिले म चाहिँ आशाकर्मीको बारेमा भन्दैछु, आशा वर्करमाथि कुनै पनि अब उपरान्त यस्तो खालको एलिगेसन लाग्छ जो झुटा र मिथ्या हो भने चाहिँ हामी न र्‍याली गर्छौँ, हामी न मिडियामा आउँछौँ, हामी सिधै हेरेसमेन्टको केस गर्छौँ, हामी सिधै हेरेसमेन्टको केस गर्छौँ। किनभने हामीलाई अहिले काम गर्नु यति साह्रो असुविधा भइरहेको छ। आयुष्मान भारतको कार्ड आउनु थाल्यो त हामीले कस्तो स्पिड फर्म 80वटा फर्म एक दिनमा भरेको छौँ हामीले। 5वटा डकुमेन्ट्सलाई चाहिँ भेरिफाई गरेर सिग्नेचर गरेर उहाँको डिटेल्स भरेर चाहिँ बुझाउनु एक दिनमा 80वटा फर्म भर्नु पोसिबल छ? र पनि हामीले भटाभट गरेर कार्ड आउनु थाल्यो त। हामी त सोसियल वर्क पो छौँ त यो थ्रु आयुष्मान भारत त सोसियल वर्क हो, यो हाम्रो स्यालेरीमा यो काम गरेको होइन हामीले। र अबदेखि उपरान्त त यस्तो खालको एलिगेसन चाहिँ लगाउनु भयो तपाईँ जो पनि हुनुहुन्छ, चाहे तपाईँ नेत्री हुनुहोस्, चाहे तपाईँ मण्डल, तपाईँ जेनरल सेक्रेटरी या कुनै पनि पार्टीको, जो पनि पार्टीको होस्, एलिगेसन लगाउनु भन्दाखेरि पहिला 10 खेप सोचिदिनुहोस्, नत्र भने हामी हेरेसमेन्टको केस डल्ले सुकिया पोखरी ब्लकको आशाकर्मी युनियनले चाहिँ गर्नेछ। धन्यवाद।
नमस्कार, म रन्जिता सुब्बा, आइसिडिएस कर्मी। म लगायत मेरा सम्पूर्ण रङबुल जिपी अन्डरका आइसिडिएस कर्मी, सहकर्मी, साथै धोत्रिया जिपीका आइसिडिएस कर्मी साथै सहकर्मीको पक्षबाट जुन विगतको दिनमा हाम्रो रङबुल धोत्रिया बीजेपी नारी नेत्रीहरूद्वारा, मण्डलहरूद्वारा चाहिँ एउटा गहन आरोप लगाएको छ कि यो अन्नपूर्णको फर्म जुन चाहिँ भेरिफिकेसनको कार्य थियो, सो कार्य चाहिँ आइसिडिएस साथै आशाकर्मीहरूले नगरिदिएको खण्डमा चाहिँ आज उहाँहरू चाहिँ यो जुन चाहिँ स्किमबाट चाहिँ डिप्राइभ भइरहेको छ, उहाँहरूको अकाउन्टमा पैसा पसेको छैन भनेर उहाँहरूले क्लियर भन्नुभएको छ। साथै यो आरोप पनि लाउनु भएको छ कि यो जुन चाहिँ भेरिफिकेसनको काम गर्नुपर्ने थियो त्यो चाहिँ हामी घरमै बसेर हामीले स्यालेरी खाएर नगरेको यो एकदमै गहन आरोप चाहिँ हामीमाथि लाग्न गयो। र सर्वप्रथम त म उहाँहरूलाई यो जानकारी गर्न चाहन्छु कि तपाईँहरू एउटा सेन्ट्रल साथै स्टेटमा एउटा नाम भएको बीजेपी पार्टीलाई नेतृत्व गर्नु हुँदैछ भने तपाईँहरूलाई नलेजमा हुनुपर्छ कि आइसिडिएस साथै आशाकर्मीले चाहिँ स्यालेरी चाहिँ पाउँदैन। हामी एउटा प्रोजेक्टको अन्डर काम गरिरहेको छौँ, उहाँहरू एनआरएचएम को अन्डरमा, साथै हामी पनि आइसिडिएसको एउटा प्रोजेक्टको अन्डरमा काम गरिरहेको छौँ भने हामीले सरकारद्वारा एउटा सम्मान योग्य काम गरेको छौँ होला र त हामीलाई सम्मान भत्ता एउटा अनरियम दिइरहेको छ भनेपछि एउटा यस्तो सम्मान योग्य काम गर्नेलाई चाहिँ तपाईँहरूले चाहिँ यस्तो डरलाग्दो आरोप चाहिँ कुन आधारमा चाहिँ लाउनु भयो? तपाईँहरूले नोटिफिकेसन दिनुभएको छ, देख्यौँ हामीले यो 7 महिना जुलाई होइन, 7 महिना त्यति बेलाको नोटिफिकेसन दियो देख्यौँ र त्यो नोटिफिकेसनको आधारमा हामीलाई आफ्नो आफ्नो जिपीमा बोलाउनु भएको थियो र हामीले त्यहीँनिर हाम्रो प्रधान साथै मेम्बरहरू जति पनि छ सेक्रेटरीको अगाडि हामीले सर्वप्रथम त यो काम हामी गर्दैन, कसैको पनि कसले पाउँछ कसले पाउँदैन भन्ने त्यो कार्य हामी गर्दैनौँ, किनभने हामी ग्रासरुट लेभलमा गएर काम गर्ने मान्छे हो। कसैको पनि हामीले पाउँदैन भन्दा भोलिको दिनमा हाम्रो त बेनिफिसियरी त घट्दै जान्छ। हामीले हाम्रो सेन्टरमा यदि उहाँहरूको नानीहरू नै आएन भने हामीले के काम गर्ने? त्यो आधारमा चाहिँ हामीले यो विषयमा प्रथम दिन चाहिँ हामीले जिपीमा चाहिँ यो काम डिनाइ गरेर चाहिँ भोलिपल्ट चाहिँ हाम्रो युनियन सँग पनि बात भएर हामी बिडिओ सरकोमा गएको थियौँ र बिडिओ सरकोमा जाँदा पनि हामीले यही कुरा राखेको थियौँ, हामी गर्दैनौँ भनेर हामीले टोटली डिनाइ गरेको हो। र यो कुरामा चाहिँ आशा चाहिँ एकदमै इन्भल्भ थिएन, यसमा आइसिडिएस मात्रै इन्भल्भ थियो र हामी लगायत हाम्रो अफिसका हाम्रो सुपरभाइजर म्याडमहरूलाई पनि हामीले विटनेस राखेको छौँ। साथै हाम्रो BDO sir, joint BDO sir सम्पूर्णको उपस्थितिमा हामीले यो काम गर्दैन, यदि पाउँछ भने चाहिँ सबैले पाएको हुनुपर्छ। हामी चाहिँ कसले पाउने कसले नपाउने यो औकात हामी छैन पनि, हामी गर्दैनौँ पनि। यदि पाउँछ भने चाहिँ सबैले पाउँछ भन्ने एउटा अर्डर हुन्छ भने चाहिँ हामी यो काम गर्छौँ, नत्र भने गर्दैनौँ भनेको थियो। र बिडिओ सरलाई हामीले यो जुन चाहिँ गभर्मेन्ट सर्भिस गर्नेहरूको वाइफहरूले चाहिँ पाउँदैन भन्ने कुनै ग्याजेटेड नोटिफिकेसन छ भन्दा उहाँहरूले छैन भनेको खण्डमा चाहिँ तपाईँले खालि जतिको पनि नाम आएको छ, प्रथम कुरा त नाम सबैको आएको थिएन, गाउँबाट एकजना दुईजना चारजना पाँचजना गरेर मात्रै आएको थियो, या लक्ष्मी भण्डार यो डाइभर्ट भएर अन्नपूर्ण पाउनेहरू त पहिलाको जति थियो अझै त्यसमा त प्लस भएर गएको छ, अझै बढेर गएको छ। हाम्रो नानीहरू बढेर 25 वर्ष पुगेर उहाँ इलिजिबल भएर उहाँहरूले भर्ने छ, अनलाइन अफलाइन एकदम धेरै छ। यसमा त्यत्रो हामीले 2 घन्टा 3 घन्टामा चाहिँ त्यत्रो फर्म चाहिँ भेरिफाई गर्नु सक्यौँ होला? यो क्वेसन चाहिँ एउटा चाहिँ म उहाँहरूलाई गर्छु। एक दिनको मात्रै त्यहाँनिर एउटा हाम्रो सानो वर्कसप जस्तो राखेको थियो एउटा जिपी अफिसमा, र हामीले त्यसमा के गरौँ भने यसको हाम्रोमा प्रुफ पनि छ। उहाँ सेक्रेटरी सरले अनलाइन रिपोर्ट पठाएको छ भने हामीले अफलाइन जुन चाहिँ उहाँहरूको चेकलिस्ट आएको थियो, नामहरू आएको थियो, त्यसको साइडमा हामीले आफ्नो आफ्नो एरियाको सम्पूर्ण हाम्रो दिदीबहिनीको रिकमेन्ड गरेको छौँ। कसैको पनि हामीले रिजेक्ट भनेर कसैको पनि गरेको छुइनँ। एसआइआर अपिल्ड भनेर चाहिँ लेखिदिनु भनेको थियो, त्यति मात्रै गरेको छु। त्यो पनि एकैताल आयो, त्यहाँदेखि पछाडि यस्तो भेरिफिकेसन आएको हामीलाई कुनै जानकारी छैन, हाम्रोमा कुनै नोटिफिकेसन छैन। जीपीद्वारा पनि हामीलाई कुनै कल गरेर तपाईँहरूले भेरिफिकेसन गरिदेऊ भनेर यो चाहिँ हामीलाई भनेको छैन। र म भन्न चाहन्छु, अब त्यस दिनको जुन उहाँ नेत्रीहरूले हामीलाई आरोप लाउनु भयो, तपाईँहरूले चाहिँ एउटा पार्टीको राप र पापमा चाहिँ हामीलाई डर नदेखाउनुहोस्, यो खालके हेपाइ नगर्नुहोस्। तपाईँहरू को हो हामीलाई क्वेसन गर्ने? तपाईँहरू सरकार हो? हामीलाई क्वेसन गर्छ त सरकारले गर्छ, केन्द्र सरकारले गर्छ, राज्य सरकारले गर्छ र उहाँहरूका नेत्रीहरूले, उहाँहरूको मिनिस्टरहरूले गर्छ। तपाईँहरूको अधिकार छैन। तपाईँहरू एउटा पोलिटिकल पार्टीको एउटा अर्गनाइजेसन भएर तपाईँहरू पार्टी विस्तारमा जानुहोस्, जे गर्नुहोस्, हामीलाई मतलब छैन। तर त्यहाँनिर हामी आइसिडिएस आशाहरू चाहिँ नन पोलिटिकल काम गर्ने मान्छे हो। हामीमा न हामी जातपात, रङ्गभेद, पार्टीबाजी केही नछुट्याई हामी काम गर्ने एउटा सोसल वर्करहरूलाई चाहिँ यो खालके आरोप लगाएको चाहिँ बार बार यो आशाको पहिला पनि भएको र सेकेन्ड टाइम हो र आइसिडिएसलाई यो प्रथमचोटि नै हो र प्रथमै किन नहोस्, हामी आशा आइसिडिएस एक भएर चाहिँ यसको चाहिँ एकदमै घोर विरोध गर्छौँ। र तपाईँहरूले चाहिँ फ्यातुलो प्रकारले माफी मागेर फर्मालिटी पुरा गरेर चाहिँ हुँदैन हो। हाम्रो पनि गाउँ समाजमा एउटा हाम्रो पनि इज्जत छ हो। हामीले त्यस्तो धेरै पैसा पाउँदैनौँ, एउटा हामीलाई त्यति अनरियमले हाम्रो घर चलाउनु पनि सकेको छुइनँ र पनि हामी एउटा यो सेवाको काम भनेर आजसम्म गर्दै आएको हो र गर्छौँ पनि। तपाईँहरू जस्तोले लान्छना लाउँदा, यो आरोप लाउँदा हामी छोड्ने होइन। यहाँनिर हामी सेवाको भावनाले उत्रेको छौँ भने यो सेवा हामी नमरिन्जेल, हामी रिटायर नभइन्जेल हामी पुऱ्याउँछौँ हाम्रो समाजलाई, हाम्रो सोसाइटीलाई। यो हाम्रो देशप्रतिको एउटा समर्पण हो। तपाईँहरू को हो हामीलाई क्वेसन गर्ने? तपाईँहरूले सक्नुहुन्छ भने चाहिँ अन्नपूर्ण यहाँ पस्नेलाई लिएर तपाईँहरूले धन्यवादको र्‍याली गर्नु पर्यो भयो, तर नपाउनेहरू चाहिँ कति छ त्यसको आँकडा निकाल्नु भयो? नपाउनेहरूको, जेन्युनहरूको तपाईँहरूले खोजिदिनुहोस्। तपाईँहरूको सरकार हो, तपाईँहरू बीजेपीको सरकार हो, तपाईँहरू जानुहोस् केन्द्रमा, जानुहोस्, राज्यमा जानुहोस्, तपाईँहरूकै मन्त्रीहरू छ। हामी दिन्छौँ आँकडा, को कोले पाएको छैन भनेर भन्नुहुन्छ भने हामी दैलो दैलो गएर दिन्छौँ, जेन्युन को को छ, जेन्युनहरूको दिलाइदिनुहोस्। अब म पनि यही मिडियाद्वारा एउटा हाम्रो सम्पूर्ण जति पनि हाम्रो डिप्राइभ हुनुभएको छ, नपाउने, अन्नपूर्ण नपाउने दिदीबहिनीहरूलाई पनि म अपिल गर्छु, यो आशा र आइसिडिएसको हातमा केही पनि छैन अन्नपूर्णको लागि। हामी सक्दैनौँ, हामी सक्दैनौँ। हामीलाई जे अर्डर आयो त्यो मात्रै फलो गर्नुपर्छ। र जो नेत्रीहरू हुनुहुन्छ, उहाँ महिला मण्डलकी नेत्रीहरू, महिलाहरूलाई प्रतिनिधि गरेर महिलाको लागि केही गर्छु, सशक्तिकरणको लागि उहाँहरू अगाडि आउनु भएको छ भने उहाँहरूले चाहिँ महिलाहरूको लागि चाहिँ अब बोलिदिएको हुनुपर्छ। हामी अपिल गर्छौँ, तपाईँहरूले बोलिदिएको हुनुपर्छ। र तपाईँहरूले जति पनि पाएको छैन, तपाईँहरू गएर आफ्नो आफ्नो क्षेत्रमा उहाँहरू नेत्रीहरू हुनुहुन्छ, महिला प्रतिनिधिहरू, उहाँहरूलाई दिनुहोस्, तपाईँहरूको नाम दिनुहोस्, तपाईँहरूले जुन अनलाइन गरेको त्यो तपाईँहरूको आइडीहरू छ दिनुहोस्, खोज्नु लाउनुहोस्। उहाँहरूको काम हो। एउटा सेवा गर्छु, एउटा पार्टीको थ्रु उहाँहरूले त्यहाँ आवाज पुऱ्याउन सक्नुहुन्छ, दिनुहोस्। हामी पनि यस विषयमा उहाँहरूले गर्दिनँ भनेर डिनाइ गर्यो भने हामी पनि जाइदिन्छौँ तपाईँहरूसँग। यति नै भन्दै र अब यो उहाँहरूको चाहिँ पक्षबाट चाहिँ एकदमै यो जसरी तपाईँहरूले एकदमै छाती फुलाएर हामीलाई यो एउटा आरोप लाउनु भएको छ, शिर निहुराएर चाहिँ माफी चाहिँ आएको हुनुपर्छ, नत्र हामी चाहिँ मान्दैनौँ भनेर मेरो वक्तव्य यति नै शेष गर्छु। धन्यवाद।
नमस्ते, म ऋतु राई है, सुकियापोखरी अन्तर्गत आशाकर्मी। अनि म एउटा एडभाइजरीको एउटा एक्टिभ मेम्बर हो सुकियापोखरीको। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुन जुन हामीलाई एलिगेसन लगाएर आएको छ है, पहिला पनि लगाएको हो, अहिले पनि लगाइरहेको छ र त्यसमा चाहिँ हामी घोर विरोध गर्न आज आएको हो। र यसमा चाहिँ हामी उहाँले चाहिँ माफी मागेकै हुनुपर्छ हामीलाई। यदि उहाँले माफी मागेन भने हामी कानुनी कारवाही गर्ने समेत हामी पुग्नेछौँ है। उहाँ पहिला पनि हाम्रो यहीँको है, रङ्गुलकै बहिनीलाई एउटा विथ बुथ नम्बर र नेम सहित मलाई पठाउनु भएको थियो है, माथि जेनरल वन्दना राईज्यूले यसो गर्दैछ अरे भनेर, जुन चाहिँ यो इकेवाइसी लिएर। तर त्यो कुरो मैले सबै उहाँलाई सम्झाएँ है, यस्तो हो त्यस्तो हो भनेर, के हो खास उयो चाहिँ के हो भनेर। र यसो रुटमा नगइकन बोलेर चाहिँ अब सोसल मिडियामा चाहिँ राम्रो हुँदैन है। अहिले सोसल मिडियाको जमानामा कति चाहिँ उयो छ होइन, फास्ट अब उयो हुन्छ। हाम्रो इमेज नबिगारिदिनुहोस्। हामीले कोभिड दिनको यस्तो खटेर आएर हामीले हाम्रो आफ्नो कम्युनिटीसँग कस्तो प्रकारको हामीले एउटा हाम्रो इमेज बिल्डअप गरेको छौँ। आशाकर्मी आएर गाउँ गाउँमा कति सजिलो भएको छ। तपाईँले फिल्डमा उत्रेर चाहिँ सोध्नुहोस्, कसै बेनिफिसियरीलाई केही अपोजिसन थियो त्यो इकेवाइसी गर्दा या त यो रिभेरिफिकेसनको लागि उयो अब घरमा बोलाएर केही उहाँहरूलाई अब्जेक्सन थियो भने चाहिँ बेनिफिसियरीलाई सोध्नुहोस् है। उहाँहरूलाई उयो छैन भने तपाईँहरूलाई के को उयो प्रब्लम? किनभने हामीलाई त जहाँ काम छिटो हुन्छ र सरकारले हामीलाई टाइम दिएको छैन। एक त गभर्मेन्टले हामीलाई टाइम दिनु नि त, यो प्रकारले त हामीलाई त साल लाग्छ, आधा साल लाग्छ। दियोस् हामीलाई अल्टिमेटम दियोस्, हामी त्यो अनुसार हामी काम गर्छ। त्यति बेला गरेन रहेछ भने तपाईँहरूले हामीलाई भन्नु सक्नुहुन्छ। अन्त साथै के भन्न चाहन्छु भन्दा जुन चाहिँ एलिगेसन जुन चाहिँ लागेको छ है, त्यो अनुसार चाहिँ तपाईँहरूले चाहिँ पहिल्यै यो क्राइटेरिया चाहिँ गभर्मेन्टले नै बिगारेको हो। जब क्राइटेरिया एकदम तपाईँहरूले राम्रोसँग गर्नुभएको भए यस्तो भिड लागेर शिविरमा त्यो खटाएर त्यो फर्म फिलअप गराएर हुन्थेन है। र जब काम बिग्रियो त्यो चाहिँ आशा र आइसिडिएस माथि थोपेर चाहिँ हुँदैन। अब गरिरहेको छ, बिस्तारै हुन्छ भनिरहेको छ, तपाईँहरू सबै सोसियल मिडिया चलाउनुहुन्छ भने त धरे धारण गर्नु पर्यो नि त, लट बाई लट हालिदिँदैछ, सुन्नु हुँदैछ त। तर यहाँ आएर चाहिँ यस्तो प्रकारले तपाईँहरूको मञ्च र तपाईँहरूको अब नेतृत्वको उयो गरेर धाक देखाएर यसरी हामीलाई एलिगेसन लाउनु चाहिँ पाउनु हुँदैन। र इन फ्युचर यस्तोहरू भयो भने चाहिँ हामी एकदम काम ठप्प गरिदिनेछौँ। हाम्रो आशा र आइसिडिएस कर्मीको काममा कुनै प्रकारको बाधा हाम्रो यहाँ बिजेपीको उयोहरूले क्याडरहरूले गर्नुभयो भने है, तर एउटा जेनरल सेक्रेटरी रहेछ है यहाँ सुन्दार रङ्गुल समष्टिको, तरै पनि तपाईँ अलिकति सोचेर बोलिदिनुहोस् है। अस्ति वन्दना नाना पनि त्यसरी नै फसिनु भएको थियो, जुन चाहिँ त्यो हाम्रो बिजनबारी ब्लकको भएको थियो है। त्यसमा अब हामी जिटिए अल ग्रुप एउटा हाम्रो उयो वाट्सएप ग्रुप छ, हाम्रो एक्जिक्युटिभ बडीको ग्रुप छ, हामी एकअर्कामा कनेक्टेड छौँ। र त्यसमा चाहिँ हामीले बातचित गर्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ बिडिओ सरले चाहिँ ब्लकबाट चाहिँ उहाँहरूलाई चाहिँ उयो दिनुभएको थिएछ नि त, पिडिएफ पठाउनु भएको थियो नि त। अभियसली त्यो उयसको त लाग्छ नि त, यो प्रिन्ट आउट गर्नु त 10 रुपियाँ त लाग्छ नि त, आशाको गोजीबाट दिनु भएन नि। अन्त हामीले हाम्रो गोजीबाट 1 रुपियाँ पनि हामीले खर्च गर्नु हुँदैन, पाउँदैन भनेर हामीलाई माथि हाम्रो चिफ मेडिकल अफिसरले नै भन्नुभएको छ। र यस्तो कुराहरू गरेर हाम्रो बेनिफिसियरीलाई कहाँबाट सुविस्ता हुन्छ, सजिलो हुन्छ र कहाँबाट हामीले छिटो रिपोर्ट दिनु सक्छौँ भनेर हामीले जब केही इनिसिएटिभ लिँदैछौँ भने तपाईँहरू यसो अडचन नलगाइदिनुहोस्, या त अल्टिमेटम दिनु पर्यो हामीलाई। हामीले मागेको पनि थियौँ, हामीलाई 3 दिनमा हामीले आयुष्मान भारत फिलअप गरेर हामीलाई सबमिट गर्नुपर्छ भन्दाखेरि फर्म कहाँदेखि कहाँसम्म हामीले कस्तो गरेर दुःख गरेर आयुष्मानको भारत फर्म कलेक्ट गरेर कुन जिपीको कहाँ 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 पुऱ्याएर हामीले कहाँ कहाँबाट चाहिँ एक अर्कामा कनेक्टेड बसेर आशाहरूले हामीले खोजेर निकालेर आफ्नो बेनिफिसियरीको नाम र head of the family, applicant नाम र हेड अफ the family निकालेर हामीले गऱ्यौँ। र अन्नपूर्णको त केही लेनदेनै छैन आशासँग त, तर धरे धारण त गर्नु पर्यो नि। तपाईँले एउटा पोजिटिभ उयो के भन्छ मेसेज तपाईँले पास गर्नु पर्यो नि त कम्युनिटीलाई त। तपाईँले त अझै भड्काउने काम गर्नु, बिल्डअप त होइन, यहाँ त अब डिस्ट्रोय हुने आँटेको छ है। हामीले अस्ति धन्यवाद ज्ञापन गर्नु गयौँ, मै हो खुद है, मिडियामा बोलेको पनि छु र हामी गएको हो। यदि यस्तो खालको अन्याय र अत्याचार हुन्छ भने हामी र्‍याली एकदम हो, हामी आइसिडिएस कर्मी है, सुकिया अन्तर्गत दार्जिलिङ डिस्ट्रिक्ट अन्तर्गत हामी सबै आशाकर्मी र उयो आइसिडिएस कर्मीले हामी एउटा र्‍याली, घोर र्‍याली, ठुलो र्‍याली, हामी बृहत र्‍याली दार्जिलिङ बजारमा निकाल्नेछौँ। र अब दिन उपरान्त चाहिँ तपाईँहरू अलिक सोचेर र रुटमा गएर के छ, जहाँ भिलेजमा के हुँदैछ भने तपाईँ त्यहाँ गएर बुझ्ने कोसिस गर्नुहोस्। मैले त्यही भनेको छु है। अन्त तपाईँहरूले अलिकति यसो हामीलाई पनि इज्जत गर्ने उयो गर्नुहोस्, किनभने हाम्रो कम्युनिटीले त हामीलाई कति मान्छ भन्यो भने त तपाईँहरू अहिले यो 5 वर्षको धाक देखाएर उयो नगर्नुहोस्। पार्टी आउँछ जान्छ, हेर्नुहोस् है, हामीलाई सरकारसँग त्यति उयो छैन, पार्टीसँग लेनदेन छ, हामीलाई गभर्मेन्टसँग लेनदेन छ। जुनै गभर्मेन्ट आए पनि हामी चाहिँ मर्ज भएर काम गर्नै पर्छ। हामीलाई पार्टीसँग कुनै सरोकार छैन। हामीलाई अस्ति धन्यवाद ज्ञापन गर्नु 11th आवरमा बोलाएर पनि हामी टाइम निकालेर हाम्रो इकेवाइसीको काम छोडेर हामी गयौँ, गऱ्यौँ। तर फेरि आज आएर तपाईँहरू यहाँ अलिकति बिचकोहरू चाहिँ यस्तो खालके बाठो भएर चाहिँ राम्रो हुँदैन नि त। तपाईँहरूलाई केही उयो जानु छ भने माथि बिडिओ अफिस जानुहोस्, बिडिओ अफिस गएर सोध्नुहोस्, ब्लक अफिस जानुहोस् होइन। कसैलाई केही प्रब्लम छ भने हाम्रो माथि बिएमओ सर छ, उहाँलाई उयो गर्नुहोस्, के हो कसो हो तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छ। या त त्यही आशासँग जोगाजोग गर्नुहोस्, या त गाउँघरमा यसो सोध्नुहोस्। छ त तपाईँहरूलाई यसरी मिडियामा चाहिँ के भाइरल हुनु मन लागेको तपाईँलाई? हामीलाई चाहिँ त्यस्तो उयो छैन है, हाम्रो त्यस्तो फुर्सद पनि छैन। त्यति चाहिँ बुझिदिनुहोस्। अबको उता चाहिँ कसै बिजेपी चाहे नेतृत्व होस् जोसुकै होस्, हामी तपाईँहरूको साथमा छौँ, तर पोजिटिभमा साथमा छौँ। यसरी नेगेटिभ तपाईँले फैलाउनुहुन्छ भने हामी एकदमै आशा यो आशा आइसिडिएस भनेर यसरी इज्जत चाहिँ उयो नगरिदिनुहोस् है। हाम्रो पनि एउटा इमेज छ, प्रेस्टिज छ होइन। हामी पनि एउटा तपाईँभन्दा त हामी ठुलै होला एजमा पनि, अलिकति यसो इज्जत गरेर बोल्ने उयो चाहिँ सिक्नुहोस् तपाईँले पनि। हुन्छ, हस्, धन्यवाद। यति भन्दै है म आफ्नो सानो वक्तव्य यहीँ।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ।
फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22 देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै UAE श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com. Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Interview 27 अगस्त 2026 बिहिबारको दिन हुनेछ।